वार्ताको टेबलमा बस्नु अघि नै अमेरिकाले इरानी कार्गो जहाज नियन्त्रणमा लिएको घटनाले पछिल्लो समय कूटनीतिक वातावरण नै धमिलिन पुगेको छ। इरानले वार्ताको प्रयासलाई सिधै अस्वीकार गर्दै अमेरिकाको दोहोरो चरित्र विरुद्ध कडा आपत्ति जनाएको छ। तेहरानको अडान अनुसार अमेरिकाले यतिबेला एकातर्फ वार्ताको नाटक मञ्चन गरिरहेको छ भने अर्कोतर्फ आफ्नो नाकाबन्दीलाई थप कडा बनाएर इरानको सार्वभौम सत्तामाथि धावा बोलिरहेको छ। इरानी नेतृत्वको बुझाइमा अमेरिकाको यो वार्ता प्रस्ताव इरानलाई दबावमा राख्ने र समय कटाउने एउटा रणनीतिक चाल मात्र हो। त्यसैले युद्ध विरामको समय सकिँदै गर्दा इरानले यता सैन्य तयारीलाई तीव्र बनाउँदै लगेको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी हर्मुज जलडमरूमा चर्किएको सैन्य तनाव, ओपन फर ओपन सहमतिको सम्भावना र मध्यपूर्वमा अमेरिका कसरी बोझ बन्दैछ भन्ने बारेमा विशेष चर्चा गर्नेछौँ। कूटनीतिक तहमा इरान र अमेरिका बीचको वर्तमान सम्बन्ध एक गम्भीर र जटिल गतिरोधको स्थितिबाट गुज्रिरहेको छ। इस्लामाबादमा वार्ताको सम्भावनाले विश्वको ध्यान तानिरहे पनि इरानको पछिल्लो अडानले कूटनीतिक प्रयासहरूलाई अझ पेचिलो बनाइदिएको छ। इरानले पछिल्लो समय स्पष्ट शब्दमा भनेको छ कि अहिलेकै अवस्थामा इरान वार्तामा सहभागी हुने छैन। वार्ताका लागि इरानको पहिलो शर्त नै हर्मुज जलडमरूमा अमेरिकाले लगाएको नाकाबन्दी हटाउनु हो। पाकिस्तानका सेना प्रमुख जनरल आसिम मुनिरले अमेरिकी राष्ट्रपति ट्रम्पसँगको संवादमा यो नाकाबन्दी वार्ताको मार्गमा सबैभन्दा ठूलो अवरोध भएको बताइसकेका छन्। इरानको दृष्टिकोणमा जबसम्म हर्मुजमा नाकाबन्दी कायम रहन्छ तबसम्म कुनै पनि वार्ता अर्थहीन र नाटक मात्र हुनेछ। इरानले कुनै पनि प्रकारको अल्टिमेटम वा डेडलाइनको दबावमा आएर आफ्नो राष्ट्रिय हित विरुद्ध सम्झौता नगर्ने स्पष्ट रूपमा बताएको छ। इरानको नजरमा इस्लामाबाद वार्ता फगत एउटा अमेरिकी नाटक मात्र हो। यदि ट्रम्प साँच्चै शान्ति चाहन्छन् भने उनले सबैभन्दा पहिला नाकाबन्दी हटाउनु पर्नेछ। अब यहाँ प्रश्न उठ्छ के ट्रम्प आफ्नो अडानबाट पछि हट्लान्? के होला यदि इस्लामाबाद वार्ता भाँडियो भने? सैन्य दृष्टिकोणबाट हेर्दा वार्ता भाँडिनु भनेको दुवै पक्षलाई आक्रामक कदम चाल्न र सीमित तर घातक हवाई आक्रमणको नयाँ श्रृङ्खला सुरु गर्न उक्साउनु हो, जसले सिङ्गो मध्यपूर्वलाई नै युद्धभूमिमा परिणत गर्न सक्छ। त्यसो त इरानले पछिल्लो अवस्थालाई मध्यनजर गर्दै आईआरजीसीको नेतृत्वले स्पष्ट संकेत दिएको छ कि यदि अमेरिकाले नाकाबन्दीलाई निरन्तरता दिन्छ भने इरानले त्यसको कडा भौतिक जवाफ दिनेछ। तर यता राष्ट्रपति ट्रम्पका लागि नाकाबन्दी अधिकतम दबावको मुख्य रणनीति नै हो, जुन हटाउँदा उनी कमजोर देखिन सक्छन्। घरेलु राजनीतिमा यसको नकारात्मक असर पर्न सक्छ, तर यदि उनले नाकाबन्दी कायमै राखे भने पनि यसले देशको अर्थतन्त्रलाई नराम्रोसँग असर पार्न सक्छ। त्यसैले ट्रम्प पूर्ण रूपमा पछि नहटे पनि दुवै पक्षको अनुहार जोगाउने रणनीतिको सहारा लिन उनी भित्रभित्रै बाध्य छन्। ओपन फर ओपन सहमतिको सम्भावना। आज इरान र अमेरिका बीचको अस्थायी युद्धविरामको म्याद सकिँदै गर्दा यतिबेला सबैको मनमा एउटै प्रश्न घुमिरहेको छ, इस्लामाबाद पुगेका जेडी भान्सले अब कस्तो निर्णय सुनाउलान् त? यदि हामीले वर्तमान घटना र अवस्थाको अनुमान गर्ने हो भने यस संवेदनशील घडीमा अब हुन सक्ने सबैभन्दा सम्भावित र रणनीतिक कदम भनेकै ओपन फर ओपन सहमति नै हो। यो कुनै स्थायी शान्ति सम्झौता नभएर तत्कालको तनावलाई मत्थर पार्ने एउटा चलाख कूटनीतिक अनुहार जोगाउने रणनीति हो। विशेष गरी विश्वको 20% तेल व्यापार हुने हर्मुज जलडमरूमा देखिएको गम्भीर अवरोध र त्यहाँ उत्पन्न भएको नौसैनिक गतिरोधलाई सम्बोधन गर्न यो अवधारणा एउटा सुरक्षित मध्यमार्गी बाटो बन्नेछ। यस सम्भावित सहमतिको मुख्य आधार भनेको दुवै राष्ट्रले एक अर्कामाथि लगाएको दबावलाई समानुपातिक रूपमा खुकुलो पार्न सक्छन्। यस अन्तर्गत अमेरिकाले इरानमाथि लगाएको कडा नौसैनिक नाकाबन्दीलाई क्रमशः हटाउने प्रतिबद्धता जनाउनेछ। यसै सहमतिको एउटा प्रमुख शर्तका रूपमा अमेरिकी सेनाले हालै कब्जामा लिएको इरानी कन्टेनर जहाजलाई अमेरिकाले बिना शर्त फिर्ता गर्ने कदम चाल्न सक्छ। यो जहाज फिर्तीले विश्वासको वातावरण बनाउन सद्भावको सङ्केतको रूपमा काम गर्नेछ। यसको बदलामा इरानले हर्मुज जलडमरूलाई अन्तर्राष्ट्रिय व्यापारिक र तेल बोक्ने जहाजहरूको सुरक्षित आवागमनका रूपमा खुल्ला गर्नुपर्नेछ। अमेरिकी उपराष्ट्रपति जेडी भान्सको इस्लामाबाद भ्रमण र ओमान तथा पाकिस्तान जस्ता राष्ट्रहरूको पर्दा पछाडिको कूटनीतिले यही जहाज फिर्ती र जलडमरू खुलाउने सन्तुलन मिलाउन अधिकतम प्रयास गर्नेछन्। आर्थिक र रणनीतिक दृष्टिकोणले हेर्दा यो सम्झौता दुवै पक्षका लागि अहिलेको प्रमुख आवश्यकता हो। हर्मुज जलडमरू लामो समय बन्द रहँदा अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा आउने अकल्पनीय उछालले विश्व अर्थतन्त्रलाई मन्दीतर्फ धकेल्ने निश्चित छ, जसको प्रत्यक्ष नकारात्मक असर अमेरिकी अर्थतन्त्रमा समेत पर्नेछ। अर्कोतर्फ इरान पनि लामो समयसम्म अमेरिकी नौसैनिक नाकाबन्दी र बन्द व्यापारको भारी आर्थिक मूल्य चुकाउन सक्ने अवस्थामा छैन। पूर्ण युद्धमा होमिँदा मध्यपूर्वका अन्य राष्ट्रहरू र बाह्य शक्तिहरू समेत तानिने हुनाले दुवै देश यो घातक जोखिम लिनबाट जसरी पनि बच्न चाहन्छन्। त्यसो त इस्लामाबादमा हुन सक्ने यो ओपन फर ओपन सहमति युद्धको बादललाई सदाका लागि हटाउने अचुक अस्त्र भने होइन, बरु यो एउटा यस्तो रणनीतिक विश्राम हुनेछ जसले दुवै देशका नेतृत्वलाई आन्तरिक राजनीतिमा आफूलाई कमजोर नदेखाइकन कूटनीतिको टेबलमा फर्किने सुरक्षित बाटो प्रदान गर्नेछ। कब्जा गरिएको जहाजको फिर्ती र जलमार्गको खुल्लापनले तत्कालको सङ्कट टार्नेछ र इरानको आणविक कार्यक्रम तथा युरेनियम प्रवर्धन जस्ता थप जटिल मुद्दाहरूमाथि विस्तृत वार्ता गर्न सम्भवतः युद्धविरामको म्याद केही हप्ताका लागि लम्बिन सक्छ। खाडी राष्ट्रहरूमा बोझ बन्दै अमेरिका। अमेरिका र इरानबीच चर्किएको पछिल्लो भूराजनीतिक द्वन्द्वले मध्यपूर्व, विशेष गरी खाडी राष्ट्रहरूको सुरक्षा र कूटनीतिक दृष्टिकोणमा एउटा अभूतपूर्व र गहिरो परिवर्तन ल्याइदिएको छ। कुनै समय यस्तो थियो जब खाडी राष्ट्रहरू आफ्नो राष्ट्रिय सुरक्षा, क्षेत्रीय स्थिरता र सार्वभौम सत्ता रक्षाका लागि पूर्ण रूपमा अमेरिकी सैन्य छातामा निर्भर थिए। शीतयुद्धको कठोर समय वा सद्दाम हुसेनको कालखण्डमा यी राष्ट्रहरूलाई अमेरिकी सैन्य उपस्थिति एउटा शक्तिशाली रणनीतिक सम्पत्ति र सुरक्षा कवच जस्तो लाग्थ्यो। त्यसबेला अमेरिकी सैन्य आधार शिविरहरू हुनु भनेको कुनै पनि बाह्य आक्रमण विरुद्धको सबैभन्दा ठूलो प्रत्याभूति मानिन्थ्यो। तर आज समय र प्रविधिको विकाससँगै युद्धको स्वरूप र क्षेत्रीय शक्ति सन्तुलनमा व्यापक फेरबदल आएको छ। वर्तमान परिप्रेक्ष्यमा खाडी राष्ट्रहरूले अमेरिकी सेना र तिनका बेसहरूलाई सुरक्षाको भरपर्दो आधार मान्न छोडेका छन्। वास्तवमा भन्ने हो भने अब अमेरिका खाडी राष्ट्रहरूका लागि रणनीतिक सम्पत्ति नभएर एउटा खतरनाक बोझ बन्दै गएको छ। यस सोचाइमा आएको परिवर्तनको पछाडि मुख्य दुईवटा कारणहरू छन्। पहिलो कारण त खाडी राष्ट्रहरूको आफ्नै सैन्य क्षमता र प्रतिरक्षा प्रणालीमा भएको उल्लेख्य विकास हो। उदाहरणका लागि संयुक्त अरब इमिरेट्स लगायतका देशहरूले पछिल्लो समय इरानबाट प्रहार भएका कैयौं घातक क्षेप्यास्त्रहरूलाई आफ्नै अत्याधुनिक एयर डिफेन्स सिस्टम प्रयोग गरेर आकाशमै सफलतापूर्वक नष्ट गर्न सफल भएका छन्। यस घटनाले उनीहरूलाई एउटा बलियो आत्मविश्वास दिलाएको छ कि आफ्नो आकाश र भूमिको रक्षा गर्न उनीहरू आफै पर्याप्त सक्षम छन्। उनीहरूलाई अहिले अमेरिकाबाट केवल अत्याधुनिक सैन्य उपकरण, हतियार र प्रविधि मात्र चाहिएको हो, आफ्नो भूमि नै विदेशी सेनालाई सुम्पिनु होइन। यसैगरी खाडी राष्ट्रहरूका लागि अमेरिकी सेना बोझ बन्नुको दोस्रो महत्त्वपूर्ण कारण त्यहाँ रहेका अमेरिकी सैन्य बेसहरू नै आक्रमणको मुख्य तारो बन्नु हो। यतिबेला खाडी राष्ट्रहरूले गहिरोसँग महसुस गर्न थालेका छन् कि इरानसँग उनीहरूको कुनै पनि प्रत्यक्ष र गम्भीर दुश्मनी छैन। तर पनि इरान अमेरिका युद्धमा सबैभन्दा धेरै मार यिनै राष्ट्रहरूले भोग्नु परिरहेको छ। यसको मुख्य कारण नै त्यहाँ उपस्थित अमेरिकी सैन्य आधार शिविर हुन्, जहाँबाट अमेरिकाले इरान विरुद्ध सैन्य कारबाहीको गतिविधि सञ्चालन गर्ने गर्छ। खाडी राष्ट्रहरूको विकासको मुख्य आधार उनीहरूको अर्थतन्त्र, अन्तर्राष्ट्रिय व्यापार, विदेशी लगानी र क्षेत्रीय शान्ति हो। उनीहरूको स्पष्ट नीति के छ भने जसले आफ्नो शान्ति र व्यापारमा प्रत्यक्ष खतरा उत्पन्न गर्छ त्यसलाई बिस्तारै किनारा लगाउनुपर्छ, चाहे त्यो जतिसुकै पुरानो र शक्तिशाली मित्र नै किन नहोस्। अहिले उनीहरूको बुझाइमा आफ्नै भूमिमा रहेका अमेरिकी सैन्य शिविरहरू उनीहरूको दिगो आर्थिक विकास र शान्तिका लागि सबैभन्दा ठूलो जोखिम बन्दै गएको छ। विदेशी सेनाको उपस्थितिले क्षेत्रीय तनाव बढाउने र आफूहरूलाई अनावश्यक युद्धमा धकेल्ने खतरा बढेपछि खाडी राष्ट्रहरू भित्रभित्रै अमेरिकी सेनाको फिर्ती चाहन्छन्। यो भावना केवल युएईमा मात्र नभई समग्र खाडी क्षेत्रभरि नै फैलिँदै गएको छ। यसले के स्पष्ट गर्छ भने आगामी दिनहरूमा मध्यपूर्वको भूराजनीतिक समीकरणमा ठूलो परिवर्तन आउनेछ र खाडी राष्ट्रहरूले अमेरिकाको सैन्य छायाबाट मुक्त हुँदै आफ्नो सुरक्षा र कूटनीतिको स्वतन्त्र मार्ग तय गर्नेछन्। खाडी देशहरूको कडा चेतावनी। अमेरिका र इरान बीचको बढ्दो सैन्य र भूराजनीतिक द्वन्द्वले मध्यपूर्वको सीमा पार गर्दै अमेरिकी विश्वव्यापी प्रभुत्वको सबैभन्दा ठूलो आधार पेट्रो डलर प्रणालीको जगमै शक्तिशाली प्रहार गरेको छ। इरानलाई घुँडा टेकाउने उद्देश्यले अमेरिकाले लगाएको कडा आर्थिक नाकाबन्दी र नौसैनिक अवरोधहरू अहिले वासिङटनकै लागि प्रत्युत्पादक साबित भइरहेको छ। यस द्वन्द्वले इरानलाई मात्र नभई अमेरिकाका परम्परागत मित्र राष्ट्र र विश्व ऊर्जा बजारका प्रमुख खम्बा मानिने खाडी देशहरूलाई समेत गम्भीर आर्थिक सङ्कटतर्फ धकेलिदिएको छ। युद्धको त्रास, अवरुद्ध जलमार्ग र नाकाबन्दीका कारण सिर्जित अस्थिरताले गर्दा खाडी क्षेत्रमा अमेरिकी डलरको चरम अभाव देखा पर्न थालेको छ, जसले खाडी राष्ट्रहरूलाई आफ्नो अर्थतन्त्र जोगाउन वैकल्पिक बाटो खोज्न बाध्य तुल्याएको छ। यसै गम्भीर आर्थिक सङ्कटलाई मध्यनजर गर्दै संयुक्त अरब इमिरेट्सले ट्रम्प प्रशासनलाई एउटा अभूतपूर्व र कडा चेतावनीपूर्ण पत्र पठाएको छ। यो पत्र सामान्य कूटनीतिक पत्राचार मात्र थिएन, यो एउटा स्पष्ट अल्टिमेटम थियो। युएईले स्पष्ट शब्दमा भनेको छ कि अमेरिकाले सुरु गरेको यस तनाव र नाकाबन्दीका कारण उनीहरूको बजारमा डलरको चरम अभाव भएको छ। यदि अमेरिकाले तत्काल डलर स्वाप लाइन उपलब्ध गराएर उनीहरूको अर्थतन्त्रलाई सहज नबनाए, युएईले अब आफ्नो तेल र ग्यासको अन्तर्राष्ट्रिय व्यापार अमेरिकी डलरमा मात्र गरिरहन बाध्य हुने छैन। डलरको विकल्पमा उनीहरूले चिनिया मुद्रा युयान वा अन्य क्षेत्रीय मुद्राहरूमा कारोबार गर्नेछन्। यो कदम खाडी राष्ट्रहरूले दशकौंदेखिको अमेरिकी वित्तीय वफादारी भन्दा आफ्नो राष्ट्रिय आर्थिक अस्तित्वलाई प्राथमिकता दिएको ऐतिहासिक सङ्केत हो। युएईको यो चेतावनी केवल एउटा देशको मात्र आवाज होइन, यो त समग्र खाडी क्षेत्रको बढ्दो असन्तुष्टिको प्रतिबिम्ब हो। साउदी अरब, बहराइन र कुवेत जस्ता विश्वका ठूला तेल उत्पादक राष्ट्रहरू पनि अहिले यही गम्भीर प्रश्न उठाइरहेका छन्। अमेरिकाले डलरलाई हतियारका रूपमा प्रयोग गरिरहँदा त्यसको पुरै समर्थन गर्नु आफ्नै लागि घातक हुन सक्ने महसुस उनीहरूले गर्न थालेका छन्। त्यसो त विश्वको सबैभन्दा ठूलो ऊर्जा खपतकर्ता चीन पहिलेदेखि नै आफ्नो मुद्रा युयानलाई अन्तर्राष्ट्रियकरण गर्न चाहन्छ। यदि चीनले मध्यपूर्वको तेल युयानमा खरिद गर्न थाल्यो र खाडी राष्ट्रहरूले बाध्यता वा रणनीतिका कारण त्यसलाई स्वीकार गर्न थाले भने पेट्रो डलरको युग समाप्त हुनेछ। यस प्रकारको डलर विस्थापनको लहरले अमेरिकी डलरको विश्वव्यापी आधिपत्य र शक्तिलाई सधैँका लागि समाप्त पारिदिनेछ। यस सम्भावित आर्थिक विपत्तिका कारण अहिले व्हाइट हाउसभित्र ठूलो त्रास र बेचैनी छाएको छ। इरानलाई तर्साएर आफ्नो शक्ति प्रदर्शन गर्न हौसिएको ट्रम्प प्रशासन अहिले विश्व ऊर्जा बजार र भू राजनीति भन्दा पनि आफ्नै मुद्रा र अर्थतन्त्रलाई कसरी जोगाउने भन्ने गहिरो चिन्तामा डुबेको छ। अमेरिकाले बुझ्न थालेको छ कि उसको कूटनीतिक र रणनीतिक भूलका कारण विश्वको वित्तीय समीकरण नै उल्टिन सक्छ। इरानमाथिको आर्थिक नाकाबन्दी अमेरिकाकै अर्थतन्त्रको घाँटी निमोठ्ने पासो बन्न सक्ने डरले वासिङटनलाई थप रक्षात्मक, अन्यलग्रस्त र गम्भीर रूपले चिन्तित बनाएको छ। यतिबेला सम्पूर्ण विश्वको नजर इस्लामाबादमा जारी शान्ति वार्तामा केन्द्रित भएको छ। यदि यो वार्ता सफल भई तत्कालको सैन्य सङ्कट टर्यो भने पनि अमेरिकाले यसपटक गुमाएको साख सजिलै फर्कने अवस्थामा छैन। इरानलाई घुँडा टेकाउन अमेरिकाले डलरलाई जसरी हतियारका रूपमा प्रयोग गर्यो, त्यसले खाडी राष्ट्रहरूलाई नै अमेरिकी मुद्राको विकल्प खोज्ने बिन्दुमा पुर्याएको छ। हुन त यतिबेला दुवै देशले युद्ध चाहेका छैनन् र इस्लामाबाद वार्ता मार्फत दुवै देशका लागि हर्मुज जलडमरू खुल्ला गर्नुको विकल्प पनि छैन। तर यो द्वन्द्वमा अमेरिकाले जे प्राप्त गर्न खोजेको थियो त्यसको तुलनामा उसले कैयौं गुणा बढी गुमाइरहेको छ, जसको असर अबका केही दशकहरूमा देखिनेछ। त्यसैले इस्लामाबाद वार्तामा ट्रम्पले ओपन फर ओपन सहमति गरेर यो द्वन्द्वबाट बाहिरिनु नै अमेरिकाका लागि सबैभन्दा उत्तम रणनीति हुनेछ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै।
अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।